बाबुको बाबालाई चाहिँ बाबाले चाहिँ मलाई फोन गरेर एक दिन, म अब माथि पुगिसकेँ, मलाई अब कसैले खुट्टा तानेर म पल्टिनेवाला छैन, म बनिसकेँ भनेर त्यो खालको बोल बोलेको थियो कि मान्छेको जिन्दगी हो, आज छ भोलि छैन, भर्खर छ अहिले छैन, मान्छेको त ज्यानको त केही ग्यारेन्टी छैन भनेपछि बाबाले एक पाउ मासु दिनुहुन्छ अनि रक्सीसँग खानुहुन्छ। अनि बाबा एक पिस मासु दिनु न भन्दा उता फर्की तँलाई थालमा घोप्टो पारेर गाड्छु भन्नुहुन्छ। के अरे हामीलाई लास्टै हेला गर्नुहुन्छ बाबाले भन्थ्यो के। त्यस्तो त्यस्तो कुराहरू पनि लेखेर मैले त्यो स्ट्याटसमा अट्ने भए त्यसले मसँग कस्ता कुरा सेयर गरेको बाबुले भनेपछि म सबै लेख्थेँ कि। तर उसलाई यति हेला गरेको भन्ने हो भने त अब भनौँ न, कुनै बाबुले आफ्नो सन्तानको अगाडि एक पाउ मासु लिएर मासु रक्सी खाँदा एक पिस देऊ न बाबा भन्दाखेरि उता फर्केर बस तँलाई थालमा घोप्टो पारेर कोही बाले भन्छ? त्यो कुरा समेत भनेछ बाबुले। अहिले सोध्ने नि भन्छ त्यो कुरा। अहिले आएर छोराले पैसा कमायो, भाइरल भयो, ठाउँमा गयो, नाम चल्यो, सबैले माने भन्दैमा भनौँ हामीलाई त गन्दै गन्दैनौँ तेजेन्द्र भाइले त होइन, गन्दै गन्दैनौँ मै हुँ भनेर त्यस्तो अहन्ता राख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। मान्छे कति बेला उकालो चढ्छ कति बेला झर्छ भन्ने कुनै ग्यारेन्टी नै हुँदैन। अब उसको शुभचिन्तकलाई त भेट्ने अधिकार छ भने उसलाई त मैले काखमा खेलाएको बच्चा हो कि होइन, दुःखमा माया गरेर बसेको भेट्न पाउँदिनँ र भेट्न त पाउँछु।
अवश्य।
त्यसपछि उसले चाहिँ सचिन बाबुले मलाई देख्न बित्तिकै कस्तो खुसी भएर रमायो होइन, खुसी भयो। अनि मलाई फेरि ठ्याक्क उसको आमाको याद आयो कि म चाहिँ अलिकति भावुक नै भएँ। अनि कृष्ण कँडेल दाजुले चाहिँ मलाई सहयोग गर्न आउनु भएको कि के गर्न आउनु भएको भन्नुभयो। अनि सहयोग गर्न भन्दा नि भेट्न आएको दाजु भन्न बित्तिकै तपाईँ कहाँबाट आउनुभयो, टिकटक बनाउन आउनुभयो कि फोटो खिच्न आउनुभयो कि भाइरल बनेको देखेर आउनुभएको, तपाईँ कसैलाई पनि अनुमति दिएको छैन, सबजनालाई लफारिदिएको छु, म दबाइदिएको छु भनेर यसरी व्यवहार गर्नुभयो। मेरो साह्रै चित्त दुख्यो। मान्छेले त्यो स्तर हेरेर होइन, के अरे मान्छेको हैसियत हेरेर त्यो व्यवहार कृष्ण कँडेल दाजुले पनि नगरिदिनु होला होइन।
तपाईँ पनि एउटा सङ्घर्ष गरिरहेको कलाकार र इन्द्रेणी भनेको कलाकारको मन्दिर हो।
सङ्घर्ष गरिरहेको म पनि एउटा कलाकार हो। अनि
एउटा कलाकारले आफ्नो मन्दिरमा जाँदा अपमान हुँदा तपाईँलाई कस्तो महसुस भयो?
होइन एकदमै चित्त दुख्यो। म एकछिन त छाँगाबाट खसे जस्तो भएँ। मलाई कसैले पनि आजसम्म त्यस्तो व्यवहार गर्नु भएको छैन, तर म त्यहाँ एकदमै चित्त दुख्यो। म भित्र पनि जान सकिनँ, फोटो खिच्न पनि सकिनँ। अनि त्यसपछि मैले त्यहाँको दुई चारजना दिदीबहिनीहरूसँग मैले मेरो मनको कुरा राखेँ होइन। थोरै कमाइ गरे पनि अब रक्सी खाएर उडाउने, घरमा आएर श्रीमती पिट्ने त्यस्तो गर्नुहुन्थ्यो। तर घरमा त हेरचाह पहिला त्यो दोस्रो श्रीमती नल्याउनसम्म ठिकै थियो भन्ने कुराहरू पनि आयो। हामी नजिकमै बस्थ्यौँ, हामीलाई सबै कुरा थाहा थियो। अब घरमा आएर श्रीमती पिट्दाखेरि, रातिमा आएर छोराछोरी श्रीमतीलाई पिट्दाखेरि चाहिँ हामीलाई पनि त्यस्तो हुन्थ्यो कि त्यो हेपाइहरू पनि मैले नजिकबाट देखेको भएको भएर नि मैले हिजो स्ट्याटसमा त्यो पनि लेखेको छु, म त्यस्तो गर्थेँ
तपाईँको स्ट्याटसले म त भावुक भएँ भने झन् आमा दिदी बहिनीहरू, स्ट्याटस पढ्नेहरू सबै भावुक हुनुभएको छ।
भनेर भन्दा मिडियामा किन झुट बोलेको भाइ भनेर भन्दाखेरि मैले त्यस्तो भनेकै छुइनँ, त्यस्तो गरेकै छैन, म सत्य नै बोलेको छु, झुट बोलेको छैन। र भेट्न नदिने भन्ने कुरो पनि हुन्न, लिएर आउनुहोस् मैले भेट गराउँछु, तर पुराना कुराहरू नकोट्याउनु भन्ने कुरा पनि आएको थियो।
हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका निशा शिरीष। दिदीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
दिदीले हिजो फेसबुकमा एउटा स्ट्याटस हाल्नुभएको थियो, जुन स्ट्याटसले धेरैजना भावुक हुनुभएको छ। म आफै पनि स्ट्याटस पढ्दाखेरि मुटुमा भक्कानो फुटिरहेको थियो। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चाको शिखरमा रहनुभएका भाइ सचिन परियारको बारेमा दिदीले एउटा स्ट्याटस राख्नुभएको थियो। बुझ्दै गर्दा सचिन परियारको बाल्यकाल दिदीले प्रत्यक्ष देख्नुभएको छ। सचिन परियार बाबुले आफ्नो जीवनयापन कसरी जिरहेका थिए, आफ्नो बाल्यकाल कसरी बिताए, अझै पनि बालापन यापन गर्दैछन् बाबुले। र हिजोका दिनहरूमा सचिन परियार कस्ता थिए भनेर दिदीले आफ्नै आँखाले देखेको हुनाले र आज सचिन परियार बाबुको बारेमा मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा विभिन्न टिका टिप्पणी भइरहँदा दिदीले आफूले देखेको हुनाले एउटा स्ट्याटस हाल्नुभयो, जो स्ट्याटसले चाहिँ धेरैको मन पनि छोएको थियो र धेरैको मनमा धेरै कुराहरू पनि उब्जिएका थिए। त्यही स्ट्याटसलाई आधार मान्दै र दिदीको कलाकारिताको पनि सम्मान गर्दै आज हामी दिदी सामु आएका छौँ। दिदी, कस्तो छ तपाईँलाई?
मलाई त ठिक छ। अहिले अब सामाजिक सञ्जालमा सचिन बाबुको लागि लिएर धेरै कुराहरू भइरहेछन्।
जस तपाईँले सचिन बाबुको बाल्यकाल प्रत्यक्ष देख्नुभएको थियो र आफू निडर भएर बाबुको बारेमा आवाज उठाइरहनु भएको छ।
म त्यही हो, मेरो अब पहिल्यैदेखि म अलिकति सत्यको पक्षमा चाहिँ निडर नै छु, अहिले पनि छु, पहिला पनि थिएँ, सत्यको पक्षमा नै बोल्छु भन्ने लाग्छ, बोल्छु पनि,
अवश्य पनि सत्यको पक्षमा सधैँ बोलिरहनु होला, न्यायको पक्षमा बोलिरहनु होला, दिनदुखीको सहारा बनिरहनु होला।
न्यायको पक्षमा, सत्यको पक्षमा। हजुर।
गीत सङ्गीत सँगसँगै समाजमा भइरहेका अन्यायको विरुद्ध पनि आवाज उठाइरहनु भएको छ। तपाईँले देखिरहेको सचिन बाबु हिजोको र आजको सचिन बाबुमा के फरक छ?
सचिन बाबु त पहिला अब एउटा सडकमा जस्तो थिए होइन, मैले देख्दाखेरि उसले चाहिँ खासमा बाउको माया पाएको होइन होइन। खासमा पहिला अब एकदमै धेरै दयनीय अवस्था थियो। अब सचिनको बुबाले अब टेलर्समा काम गरेर थोरै कमाइ गरे पनि अब रक्सी खाएर उडाउने, घरमा आएर श्रीमती पिट्ने त्यस्तो गर्नुहुन्थ्यो। तर घरमा त हेरचाह पहिला त्यो दोस्रो श्रीमती नल्याउनसम्म ठिकै थियो भन्ने कुराहरू पनि आयो। हामी नजिक नै बस्थ्यौँ, हामीलाई सबै कुरा थाहा थियो। अब घरमा आएर श्रीमती पिट्दाखेरि, रातिमा आएर छोराछोरी श्रीमतीलाई पिट्दाखेरि चाहिँ हामीलाई पनि त्यस्तो हुन्थ्यो कि त्यस्तो हुन्थ्यो, रातभरि हामी पनि सुत्न पाउँथेनौँ।
जस्तो कि पछिल्लो समयमा मिडियामा हामीसँग आउनुभएको थियो सरिता परियार, जो सचिन परियारको मम्मी हुनुहुन्छ।
हजुर,
उहाँ सँगसँगै हुँदाहुँदै सचिन परियारको बाबुले दोस्रो श्रीमती बिहे गर्नुभएको थियो।
हुँदा हुँदै गर्नुभएको, गरेर त्यस पछाडि श्रीमती लगेर पोखरा गयो अरे भन्ने हामीले कुरा सुनेको। त्यसपछि चाहिँ एकदमै धेरै दुःख खेप्नु भएको कि श्रीमान छँदाखेरि पनि यातना खेपेकै हो उहाँको जेठी श्रीमतीले। अनि छोरा पनि त्यस्तै जस्तै सडक सडकमा बेबारिसी जस्तो भएर हिँड्थ्यो कि बाबु चाहिँ।
स्कुल जाँदैन थिए।
स्कुल त जान्थे होइन, तर त्यति केयर चाहिँ थिएन, बाबाको केयर थिएन। अर्को विवाह गरिसकेपछि झन् खासै केयरै भएन बाबु।
अर्को विवाह गरेर गइसके पछाडि सचिनको बाबा गलकोट हटियामा आउनुहुन्थ्यो या आउनुहुन्थेन? कहिले कहिले पनि आउनु भएन।
आउनु भएन, बिहा गरेर गइसकेपछि आउनु भएन, हामीले देखेन। त्यहाँ छोरा छोरी र श्रीमतीलाई चाहिँ हामीले देखेको हो। सचिन बाबु चाहिँ अलिकति शारीरिक रूपमा अलिकति कमजोर नै छन् होइन पहिलेदेखि। त्यो कारणले गर्दाखेरि पनि पाइलैपछि लड्थे कि बाबु। अनि फेरि ऊ अलिकति भनौँ न एउटा समाजमा त्यो पनि हामीमा अझै पनि विद्यमान छ कि एउटा दलितको छोरो एउटा अपाङ्ग जस्तो भनेपछि जसले पनि बच्चा बच्चाले पनि हेप्थे कि बाबुलाई चाहिँ। त्यो हेपाइहरू पनि मैले नजिकबाट देखेको भएको भएर नि मैले हिजो स्ट्याटसमा त्यो पनि लेखेको छु, त्यस्तो गर्थेँ।
तपाईँको स्ट्याटसले म त भावुक भएँ भने झन् आमा दिदीबहिनीहरू, स्ट्याटस पढ्नेहरू सबै भावुक हुनुभएको छ। हुन त तपाईँले बाल्यकाल प्रत्यक्ष देख्नुभयो, आजको सफलताले एउटा खुसी महसुस पनि भएको होला। हिजो तपाईँकै अगाडि डुलिरहने बच्चा आज सबैजनालाई माया गरिरहनु भएको छ, सबैको माया पाएको छ, चर्चाको शिखरमा हुँदा खुसी महसुस पनि हुन्छ नै।
हजुर, एकदम धेरै
र त्योभन्दा पछिल्लो समयमा सचिन परियार बाबुको मम्मीले मैले मेरो छोरालाई भेट्न पाउनुपर्छ भनिरहँदा यति धेरै आलोचना हुनु, टिका टिप्पणी हुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
आलोचना हुनु भनेको यस्तो पहिलेदेखि उनले कन्ट्याक्ट गर्दो रहेछन् होइन, बाबु भाइरल भन्दा पनि बाबुबाट के अरे आमाबाट बाबुलाई चाहिँ खोसिएकै हो कि होइन, खोसिएको हो, त्यो छोडेर गएको होइन कि खोसिएपछि उनले एउटा जिउने एउटा आधार खोज्दै जाँदाखेरि चाहिँ दोस्रो बिहा गर्न पुगेको रहेछन् होइन। मेरो ख्यालमा चाहिँ उनले उसको श्रीमानले चाहिँ विवाह गर्न हुने, श्रीमतीले गर्न नहुने भन्ने कुरा त होइन, तर छोराछोरी हुँदाहुँदै श्रीमती छोराछोरी हुँदाहुँदै सचिनको बुवाले पनि अर्को विवाह गरेर जानुभयो कि उनको त गल्ती 100% छँदैछ, तर आमाले पनि छोडेर नजान पर्ने भनेको अब त्यस्तै बाध्यता होला त्यहाँभित्र पनि, त्यो पनि सत्य तथ्य आउँछ बाहिर।
हुन त उहाँले हामीसँग हुन त सचिनको आमाले हामीसँग बोल्दै गर्दा सुरुवातमा मैले दोस्रो बिहे गरेकी छैन भनेर भनिरहनु भएको थियो र पछाडि सबै सत्य तथ्य बाहिर आइसकेको छ, उहाँले आफैले स्वीकार गरिरहनु भएको छ कि मैले दोस्रो बिहे गरेकी हुँ।
हजुर हजुर
र हामीले सोधेका थियौँ किन झुट बोल्नुभयो भनिरहँदा उहाँले चाहिँ मैले बाबु नानीलाई भेट्न पाउँदैन कि भन्ने कुराले गर्दा, भन्ने डरले गर्दाखेरि म झुट बोलेकी थिएँ भनेर भन्नुभएको थियो। तपाईँलाई के लाग्छ, उहाँले दोस्रो बिहे गरेकै हो, उहाँले स्वीकार गरिसक्नु भएको छ र दोस्रो बिहे गरे पनि उहाँले आफ्नो बालबच्चा भेट्न पाउनुपर्छ भन्ने लाग्छ, तपाईँलाई के लाग्छ?
हजुर, होइन पाउनुपर्छ एकदमै। मैले त्यो कुरा हिजो पनि उल्लेख गरेको छु र अरू धेरै ठाउँमा पनि मैले कमेन्टहरू छोडेको छु र उनीसँगै प्रत्यक्ष कुरा गर्दा पनि मैले उनीसँग नै भनेर उनीसँग कुरा भइसकेपछि सचिनको बाबालाई फोन गरेर मैले भेट्न पाउनुपर्छ। त्यो कुनै पनि नेपालको नियम कानुनमा छैन कि श्रीमतीले छोडेर गइसकेपछि पनि आफ्नो बालबच्चा भेट्न पाउँदैन भन्ने नियम कानुन कुनै ठाउँमा पनि छैन। उनीहरूको चाहिँ अधिकार हो, भेट्न पाउनुपर्छ। र सचिनको बहिनी र सचिनको चाहिँ अब आमासँग बस्ने इच्छा छ भने उनीहरूलाई आमासँग बस्न पनि दिनुपर्छ भन्ने मेरो पनि माग हो।
तपाईँको मान्यता यदि बालबच्चाले चाहन्छन् भने आमासँग पनि बस्न पाउनुपर्छ भन्ने तपाईँको मान्यता।
हजुर, उसलाई चाहिँ अहिले दबाबै एकदमै दबाब सिर्जना भएको छ। बाबुलाई चाहिँ यो भन् त्यो भन् त्यो नभन् भन्ने खालको दबाब सिर्जना भएको छ। मेरो ख्यालमा चाहिँ एकदमै धेरै बच्चाको यति त्यो सचिन बाबुको दिमाग अहिले त कलिलो मस्तिष्क हो नि त बाबुको होइन, यति धेरै नकारात्मक कुराहरू भरेर बाबुलाई चाहिँ दबाब सिर्जना, भोलि बाबुको भविष्य के होला होइन। बाबुको अगाडि इन्टरभ्यू राखेर अलिकति अस्वाभाविक व्यवहारहरू बोलीहरू त्यहाँ सामाजिक सञ्जालमा छरपस्त भएका छन् अहिले होइन। त्यो कुरा गर्नु जरुरी छैन कि
अवश्य पनि बाबुको सफलता, बाबुको साङ्गीतिक करियर, बाबुको पढाइमा आँच आओस् भन्ने हाम्रो मान्यता पनि होइन।
होइन।
बाबुलाई हाम्रो सधैँ आशीर्वाद छ, शुभकामना छ।
हजुर
बाबु जस्तो छौ त्यस्तै रहिरहनु, त्यस्तै मायालु बनिरहनु, त्यस्तै मिठो गाइरहनु हाम्रो शुभकामना पनि हो। र दिदी, तपाईँ त सचिन बाबुकै वरिपरि घुमिरहने मान्छे, सानैदेखि गीत गाउँथ्यो होला।
हजुर,
तपाईँ पनि एउटा कलाकार, तपाईँ पनि गीत सङ्गीत अति माया गर्नुहुन्छ।
गाउँथ्यो बाबुले। हजुर,
त्यति बेला गाइरहँदा यो बाबुले यति मिठो गीत गाउँछ, यसलाई पनि हामीले केही सपोर्ट गरेर माथि पुऱ्याउनु पर्छ भन्ने सोच तपाईँलाई आएन?
आयो, मलाई आयो। मैले धेरै कोसिसहरू पनि गरेँ। मैले बाबुलाई सँगै राखेर मसँगै दिनभरि राख्थेँ। मैले उसलाई भोक लाग्दा खाना दिन्थेँ, कपडाहरू च्यातेको लाएर हिँड्यो भने मैले नयाँ कपडा पसलबाट झिकेर लगाइदिन्थेँ। मैले दिएको कपडा अझै पनि छन् होला होइन, नयाँ नयाँ कपडाहरू दिन्थेँ मैले बाबुलाई, धेरै ख्याल गर्थेँ। मान्छेले हाम्रो समाजमा अझै पनि के छ, मान्छेको हैसियत हेरेर, मान्छेको जात हेरेर होइन, मान्छेको स्तर हेरेर व्यवहार गर्छन्। म चाहिँ त्यो चाहिँ मेरो सिद्धान्त होइन कि जो पछाडि छ त्यसलाई चाहिँ अगाडि लैजानुपर्छ, जो अलिकति दुखी गरिब छ त्यसलाई चाहिँ अलिकति माथि लानुपर्छ भन्ने खालको सिद्धान्त मेरो होइन। त्यही भएको भएर बाबुलाई मैले पहिल्यैदेखि धेरै सपोर्ट गर्न खोजेको हो। अनि त्यसपछि मैले एउटा गीतमा बाबुको चाहिँ यस्तो ट्यालेन्ट छ कि अझै पनि, अहिले त सबैले देख्नुभयो चिन्नुभयो कि त्यति बेलामा त कसैले पनि चिन्नु हुँदैन नि त बाबुलाई। त्यतिखेर बाबुले जसको गीत पनि टपक्क टिपेर गाइदिने, मिठो आवाजमा गाइदिने, उसको क्षमता यस्तो छ कि जसलाई देखो त्यसको गीत गाइदिने के होइन। गीत त्यस्तो थियो। हुँदाखेरि मैले बाबुलाई सपोर्ट गर्छु नि त केही कुरामा, एउटा गीत भयो भने गाउन दिएँ भने त सबैले चिन्नु होला नि त, उसले केही राम्रो गर्ला भविष्यमा, यति धेरै दुःख पाइरहेछ बिचरा भनेर मैले उसलाई एउटा सोलो गीतको मैले आमा छोरा बनेर गाउनु पऱ्यो भनेर उसलाई मैले एउटा गीत गाउने अवसर दिन्छु भनेर प्र्याक्टिस पनि गराएँ। तर उसले सक्दिनँ, मैले सोलो गीत गाउन सक्दिनँ भन्यो कि बाबुले। अनि त्यस पछाडि मैले कुन मार्फत मैले गएर बाबुलाई सपोर्ट गर्ने भनेर मैले त्यो ऊहरू अवसरहरू खोज्न लाएँ। मैले कसलाई सहयोग मागेर मैले बाबुलाई हेल्प गरौँ भनेर मैले नाम त खुलाउँदिनँ, तर चलेकै मान्छे भनौँ न, चलेकै मिडिया, उहाँलाई मैले सहयोग मागेँ।
मिडियाका।
सहयोग माग्दाखेरिमा उहाँले चाहिँ कुनै रेस्पोन्स दिनु भएन। मलाई साह्रै दुःख लाग्यो। मैले यही मिडिया मार्फत पनि भन्न चाहन्छु, बलेको आगो मात्रै ताप्ने होइन कि मान्छेले होइन, निभेको आगोलाई फुक्ने कोसिस गर्ने हो। बलेको आगोलाई त सबैले ताप्छ होइन, सबैले हाई हाई गर्छ। त्यही भएर सचिन बाबुलाई त्यति बेलामा चाहिँ कसैले सहयोग गरेको होइन, सचिन बाबुलाई कसैले भाइरल बनाएको पनि होइन। खासमा ऊ अहिले त सचिनको बाबाले चाहिँ मैले भाइरल बनाएको यो त्यो भन्ने कुराहरू आइरहेछ, तर त्यो होइन, 100% गलत छ। ऊ चाहिँ अर्को बिहा गरेर गइसकेपछि, आमा पनि उसँग छुटिसकेपछि ऊ त तनगासको बस पार्कमा गीत गाउँदै धुलो मैलोमा च्यात्तेको कपडा लाएर, खोत्रो मैलो कपडा लाएर हिँडेको मैले टिकटकमा देखेर म रोएको छु के, रोएको छु। त्यो सर्च गरेर मैले त्यो मान्छेलाई मैले म्यासेज पनि गरेको छु, यो बाबु कहाँ छ के छ भनेर मैले म्यासेज पनि गरेको छु। त्यो मान्छेले चाहिँ मैले बस पार्कमा भेट्टाएर टिकटक बनाएँ भन्थ्यो। त्यस्तो हालतमा देख्दाखेरि चाहिँ मेरो आत्मा एकदमै रोएको, म एकदमै विचलित भएको। पछि चाहिँ मिडियाको नजर परेको होइन, मिडियाको नजर परेर मिडियाले चाहिँ काठमाडौँसम्म ल्याउनु भयो। अहिले पनि मैले यही मिडिया मार्फत भन्न चाहन्छु कि कसैले मैले भाइरल बनाएँ, यो गरेँ त्यो गरेँ भन्न भन्दा मिडियाको नजर परेर मिडियाले यदि काठमाडौँ लिएर उहाँलाई केही नगरेको भए सचिन बाबु अहिले पनि ती बस पार्ककै तनगासकै बस पार्कको धुलोमा गीत गाउँदै 5 रुपियाँ 10 रुपियाँ बटुलेर बसेको हुन्थ्यो कि। यो कुरा चाहिँ मैले ग्यारेन्टी दिन चाहन्छु।
हुन त यो भिडियो हेरिसकेपछि तपाईँले सचिन बाबुको लागि कति गर्नुभयो होला भन्ने कुरा तपाईँलाई थाहा छ र सचिन बाबुलाई पनि थाहा होला, उनले पनि सम्झिनुहुन्छ सबैलाई, सचिन बाबुलाई सबै कुराहरू थाहा छ। तर यो भिडियो हेरिसकेपछि तपाईँलाई हेर्नेहरूले भन्लान्, हिजो सचिन बाबु गुमनाम हुँदा सचिन बाबुलाई कसैले नचिन्दाखेरि कहिले नबोल्ने मान्छे आज सचिन बाबुले चर्चा पाइरहँदा किन बोल्यो, सचिनको नाम लिएर आफू अगाडि आउन खोज्दैछ पनि भन्लान्।
हजुर,
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
भन्छ त्यो। उहाँलाई मैले के भन्न चाहन्छु, म सत्यवादी मान्छे हो होइन, सत्य बोलेर हार्न परोस् होइन, झुट बोलेर जित्न नपरोस्, म चाहिँ त्यो भन्न चाहन्छु। म सत्यवादी मान्छे हो। मैले इन्द्रेणीमा गएर मैले दुई चारजनासँग कुरा पनि राखेको हो, यो मान्छे चाहिँ झुट बोलिरहेको छ। उसले चाहिँ सचिनको बुवाले चाहिँ इन्द्रेणीमा गएर के भन्नुभएको छ भने, मेरो श्रीमती जेठी श्रीमती छोराछोरी छोडेर पहिलो गई, त्यसपछि मैले छोराछोरी सम्हाल्न अर्को बिहा गरेको भन्नुभएको छ।
यो मान्छे मतलब सचिनको बुवा।
त्यो कुरा चाहिँ झुट हो। उहाँले झुट बोलेर छोरालाई चाहिँ एउटा कमाइ खाने भाँडो बनाइराख्नु भएको छ भन्ने कुरा गर्दा त्यहाँको
हामीले सचिनको आमालाई सोध्दै गर्दा तपाईँसँग छोराछोरीको बिछोड भएको कति भयो भनेर हामीले प्रश्न सोद्धा उहाँले करिब करिब 8 महिनाभन्दा बढी भएको छैन भन्नुभएको सही हो?
हजुर सही हो, त्यो कुरा चाहिँ सही हो, धेरै भएको छैन र ऊ 2 महिनाको बच्चा छोडेर गएको भन्ने कुरा पनि आएको छ, त्यो पनि झुट हो। हामी त्यहाँ देख्ने प्रत्यक्षदर्शी छौँ, हामी समाज छ, समाज भनेको ऐना हो, छर्लङ्ग देखिन्छ होइन, त्योभन्दा ठुलो प्रमाण अरू कुनै हुनै सक्दैन। अनि त्यो पनि भनिरहेछन् र मिडियामा आफू झुट बोलेर आफू राम्रो बनेर एकछिन क्षणिक त हो, सत्य भन्ने कुरा कति दिन लुक्छ र होइन। त्यो झुट बोलेर त्यसरी चाहिँ छोरालाई एउटा कमाइ खाने भाँडो बनाएर त्यसरी चाहिँ नगरेको भए हुन्थ्यो। मैले फोनमा पनि भने झुट किन बोल्यौ भाइ तिमी भनेर मैले फोनमा भन्दा झुट बोलेकै छैन, उसले गल्ती स्वीकार्दै स्वीकार्दैन भाइले, किन भन्दा ऊ पनि मेरै ठाउँको भाइ हो भनौँ न, गुल्मीको रहेछ। मैले गुल्मीको सचिन बाबु गुल्मीको भनेर मैले त मिडियामा आइसकेपछि बल्ल थाहा भएको, मैले त बागलुङकै होला भनेर सोचिरहेको थिएँ, किन भन्दा त्यही म बसेकै वरिपरि त्यही परिवेशमा हुर्केको बाबु हो नि त त्यो।
जस्तो कि अब अहिले सचिन परियारको मम्मी काठमाडौँमै आइसक्नु भएको छ, मैले बाबुलाई भेट्न पाउनुपर्छ भन्ने र विभिन्न टिका टिप्पणी भइरहेका पनि, कसैले भेट्न पाउनुपर्छ, भेट्न दिनुपर्छ, कसैले होइन भेट्न दिनुहुन्न, छोटोको त्यसैले जान भनिरहने गुनासोहरू कुराहरू पनि धेरै आइरहेका छन्। हामीले सुनिरहेका पनि छौँ र धेरै आलोचनाहरू हामीले पनि खेप्नु परेको छ। किनकि सचिन बाबुको आमा को हो र आमा कहाँ हुनुहुन्छ भनेर हामीले चाहिँ खोज गरेका थियौँ र सचिन परियारको आमा कुन अवस्थामा हुनुहुन्छ भनेर सचिन बाबु यत्रो मिडियामा आइसकेको करिब 9-10 महिना भइसक्दा पनि कुनै कुनै मिडियाहरूले, कुनै कुनै पत्रकारज्यूहरूले चाहिँ सचिन बाबुको आमा को हो, कहाँ र कुन अवस्थामा हुनुहुन्छ भनेर कसैले पनि खोज गर्नु भएन।
हजुर
अहिले हामीले उहाँलाई मिडियामा ल्याइसकेपछि धेरैजनाले हामीलाई पनि आलोचना गरिरहनु भएको छ, तर हामीले सचिन बाबुको करियरमा दाग लगाउने काम कहिले गरेका पनि छैनौँ र हाम्रो आशय त्यो पनि होइन दिदी, होइन?
हजुर।
जस्तो कि तपाईँले सचिन बाबु जति माया गर्नुहुन्छ, तपाईँले बच्चैदेखि देख्नुभयो, हामीले पनि सचिन बाबुलाई टेलिभिजनहरूमा देखिसकेपछि, युट्युबहरूमा देखिसकेपछि त्यत्तिकै माया लाग्छ, बाबुको कलाको त्यत्तिकै सम्मान पनि गर्छौँ। हामीले खेपिरहेका आलोचनाहरू हाम्रै ठाउँमा छन्।
मैले त्यति बेलै म सत्य बोल्छु, के अरे सचिनको आमा कहाँ थिइन्, कोसँग के गरिन् होइन, बिहा गरिन् गरिनन् मलाई थाहा छैन। मैले त्यति कुरा जाने सचिनको बाबाले सौता ल्याएर दुःख दिएर छोराछोरीलाई हेला गरे पनि सचिनको आमाले छोराछोरी छोडेर नजानु पर्थ्यो, कानुनी पाटो रोज्नु पर्थ्यो।
कति वर्ष बस्नुभयो सचिनको बुवाले?
महिला अधिकर्मी थिए भन्ने कुराहरू मैले राखेँ।
सचिनको बुवाले दोस्रो वर्ष दोस्रो बिहे गरिसकेपछि सचिनको आमा आफ्नो छोराछोरी हेरेर कति वर्ष बस्नुभयो तपाईँलाई याद छ?
त्यस्तो त ठ्याक्कै त छैन, तर 1-1.5 वर्षसम्म चाहिँ दुःख सङ्घर्ष गरेको मैले देखेँ, मेरो आँखाले प्रत्यक्ष। उनी धेरै बोल्थिनन्, अलिकति धेरै निराश हुने, कोहीसँग नबोल्ने, त्यस्तो मनमा पीडा राखेर कसैसँग मलाई घरमा यस्तो भइरहेछ नभन्ने बानी थियो होइन। धेरै उनले पहिल्यैदेखि धेरै यातनाहरू, धेरै दुःखहरू खेपेर नै यो अहिले आएको स्थिति यही होला जस्तो लाग्छ। अन्याय भन्ने कुरा खासमा सहनु पनि हुँदैन, सहनेको पनि सीमा हुन्छ होइन। त्यतिखेर कसैसँग ल मलाई यस्तो अन्याय पर्यो, मलाई चाहिँ न्याय चाहियो भनेको भए कसैले सहयोग गर्थ्यो होला, अहिले यो दिन देख्नु पर्थेन होला होइन। गल्ती त उनले पनि गरिन् होइन, गल्ती गरिन्, तर गल्तीको महसुस भइसकेको छ। अब भइसकेको कुरालाई मान्छेले फेरि त्यसैलाई गल्ती दोहोऱ्याइ तेह्राइ गरेर फेरि मान्छेलाई एउटा बाँच्नै नमिल्ने वातावरण बनाइदिन त भएन, तर त्यो गल्ती चाहिँ दोहोऱ्याएर नदोहोरियोस् भन्न चाहन्छु मैले चाहिँ। सचिनको बुवाबाट पनि नदोहोरियोस्, आमाबाट पनि नदोहोरियोस् र आमा बुवाको कारणले सचिन बाबुको भविष्य पनि नबिग्रियोस्।
सबैभन्दा मेन कुरा तपाईँले भने जस्तै सचिन बाबुको भविष्यप्रतिको चिन्ता चाहिँ सबैले गर्नुपर्छ।
सबैले गर्नुपर्छ, हामीलाई अधिकार पनि छ, हामीले पनि माया गरेर हाम्रै काखमा राखेर हुर्काएको बाबु हो होइन। म यहाँ काठमाडौँ आइसकेपछि मैले सचिन बाबुलाई भेट्नको लागि म इन्द्रेणी गएँ। इन्द्रेणी जाँदाखेरि मलाई कृष्ण कँडेल दाजुले मलाई अपमान पनि गर्नुभयो। त्यो कुरा पनि मैले मिडिया मार्फत भन्न चाहन्छु। कृष्ण कँडेल दाजुले चाहिँ गरेको कामप्रति मेरो सम्मान छ सधैँ होइन, श्रद्धा छ।
किन किन?
उहाँले चाहिँ मलाई मैले चक्लेटको बट्टा बोकेर गएको थिएँ, मैले सचिन बाबुलाई मात्र भेट्न भनेर ऊ बाबुलाई मात्र चक्लेट दिएर आउने कुरा त भएन, त्यहाँ त इन्द्रेणीमा त थुप्रै बच्चाहरू छन् होइन। उहाँले एउटा पढाउने जिम्मा लिएर यति राम्रो काम गर्नुभएको छ कि कृष्ण कँडेलको काम, दाजुप्रतिको काम, उहाँले गरेको महान कामलाई चाहिँ म सैल्युट गर्छु। तर उहाँले चाहिँ मलाई देख्न बित्तिकै सहयोग गर्न आएको सचिनलाई भन्नुभयो, अनि हातमा हेर्नुभयो, अनि मैले सहयोग भन्दा पनि भेट्न आएको दाजु भन्नु। अब उसको शुभचिन्तकलाई त भेट्ने अधिकार छ भने उसलाई त मैले काखमा खेलाएको बच्चा हो कि होइन, दुःखमा माया गरेर बसेको भेट्न पाउँदिनँ र भेट्न त पाउँछु।
अवश्य।
त्यसपछि उसले चाहिँ सचिन बाबुले मलाई देख्न बित्तिकै कस्तो खुसी भएर रमायो होइन, खुसी भयो। अनि मलाई फेरि ठ्याक्क उसको आमाको याद आयो कि म चाहिँ अलिकति भावुक नै भएँ।
बाबुलाई देखेपछि अनि बाबु खुसी भयो अनि मेरो काखमा आउनु खोज्यो, तर त्यो एउटा भाइ थियो हाम्रो त्यो कृष्ण दाजुको अनुमति बिना फोटो खिच्न पनि दिनुहुन्न, कसैसँग भेट्न पनि दिनुहुन्न भनेर बाबुलाई चाहिँ लगेर जानुभयो होइन। अनि कृष्ण कँडेल दाजुले चाहिँ मलाई सहयोग गर्न आउनु भएको कि के गर्न आउनु भएको भन्नुभयो। अनि सहयोग गर्न भन्दा पनि भेट्न आएको दाजु भन्दा बित्तिकै तपाईँ कहाँबाट आउनुभयो, टिकटक बनाउन आउनुभयो कि फोटो खिच्न आउनुभयो कि भाइरल बनेको देखेर आउनुभएको, तपाईँ कसैलाई पनि अनुमति दिएको छैन, सबजनालाई लखारिदिएको छु, म धपाइदिएको छु भनेर यसरी व्यवहार गर्नुभयो। मेरो साह्रै चित्त दुख्यो। मान्छेले त्यो स्तर हेरेर होइन, के अरे मान्छेको हैसियत हेरेर त्यो व्यवहार कृष्ण कँडेल दाजुले पनि नगरिदिनु होला होइन।
तपाईँ पनि एउटा सङ्घर्ष गरिरहेको कलाकार र इन्द्रेणी भनेको कलाकारको मन्दिर हो।
सङ्घर्ष गरिरहेको म पनि एउटा कलाकार हो। अनि
एउटा कलाकारले आफ्नो मन्दिरमा जाँदा अपमान हुँदा तपाईँलाई कस्तो महसुस भयो?
होइन एकदमै चित्त दुख्यो। म एकछिन त छाँगाबाट खसे जस्तो भएँ। मलाई कसैले पनि आजसम्म त्यस्तो व्यवहार गर्नु भएको छैन, तर म त्यहाँ एकदमै चित्त दुख्यो। म भित्र पनि जान सकिनँ, फोटो खिच्न पनि सकिनँ। अनि त्यसपछि मैले त्यहाँको दुई चारजना दिदीबहिनीहरूसँग मैले मेरो मनको कुरा राखेँ होइन, कृष्ण दाजुले मलाई किन यस्तो व्यवहार गर्नुभयो भनेर कुरा राख्दाखेरि उहाँहरूले चाहिँ अरू अहिले यो जुन कपिराइटका कुराहरू, रोयल्टीका कुराहरू, त्यो कुराहरूमा विवाद भइरहेछ, त्यसले गर्दा डिप्रेसन जस्तो हुनुभएको छ दाजु चाहिँ, त्यही भएर यो कुरा चाहिँ त्यतातिर गर्नुभयो होला, त्यो रिसले चाहिँ माइन्ड नगरिदिनु होला सिस्टर भनेर उहाँहरूले चाहिँ सम्झाउनु भयो मलाई। तर अझैसम्म पनि मेरो चित्त दुखिरहेको छ। कृष्ण कँडेल दाजुले मलाई एकदमै त्यो खालको व्यवहार गर्दाखेरि मेरो एकदमै चित्त दुखिरहेछ। तर उहाँले गरेको कामप्रति मैले सधैँ सम्मान गर्छु, उहाँलाई चाहिँ एकदमै आदरणीय नै मान्छु मैले।
पछिल्लो समय धेरै टिक्का टिप्पणीहरू भइरहँदा मलाई के लाग्छ भने मेरो व्यक्तिगत विचार, सम्बन्ध सकिएको, सम्बन्ध छुटेको श्रीमानसँग हो, तर आफ्नो बालबच्चासँग सम्बन्ध छुटेको होइन।
हजुर
तपाईँको विचार पनि यही होला सायद। त्यसैले म त भन्छु, एउटा आमाले आफूले 10 महिना पेटमा राखेर 10 धारा दुध पिलाउँदै दुःख सङ्घर्ष गर्दै हुर्काएको बच्चालाई भेट्न पाउनुपर्छ र बच्चाको चाहना अनुरूप बच्चाले चाहन्छ भने दोस्रो विवाह गरे पनि त्यो बच्चा आफ्नै आमासँग बस्न पाउनुपर्छ भन्ने मेरो धारणा, मेरो चाहना हो र तमाम दर्शकहरूले पनि यही चाहनुहुन्छ। यदि बच्चा सचिन परियार बाबुले र उसको बहिनीले चाहन्छन् भने सचिन परियारलाई उसको आमासँग राखिदिनुपर्छ भन्ने कुराहरू हामीलाई पनि धेरै गरिरहनु भएको छ। यति गरिदिनुहोस्, त्यहाँसम्म पुऱ्याइदिनुहोस्, भेटाइदिनुहोस् भन्ने धेरै कुराहरू गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ, यो उहाँहरूले आमासँग बस्न पाइरहनुपर्छ, बच्चाले चाहन्छन् भने बाबालाई छुटाउनुपर्छ, आमाले पाउनुपर्छ भन्ने कुराहरू आइरहँदा तपाईँलाई के लाग्छ?
होइन, मैले फोन गरेँ होइन, अस्ति फोन गरेँ कि सचिनको बाबालाई भेट्न, उसको मम्मीसँग कन्ट्याक्ट भइसकेपछि मैले सचिनको बाबालाई फोन गरेर भेट्न आउँछु भन्दा पनि भेट्न दिन्नौ रे तिमीले होइन, त्यो कुनै नियम कानुनमा छैन नि त आफ्नो बच्चासँग आमालाई भेट हुनको लागि त्यो भेट्न दिन्न भन्ने त नियम कानुनमै छैन, किन भनेको भनेर भन्दा मिडियामा किन झुट बोलेको भाइ भनेर भन्दाखेरि मैले त्यस्तो भनेकै छुइनँ, त्यस्तो गरेकै छैन, म सत्य नै बोलेको छु, झुट बोलेको छैन र भेट्न नदिने भन्ने कुरो पनि हुन्न, लिएर आउनुहोस् मैले भेट गराउँछु, तर पुराना कुराहरू नकोट्याउनु भन्ने कुरा पनि आएको थियो।
एउटा कुरा पछिल्लो समयमा सचिनको बुवाले के कुरा पनि गरिरहनु भएको छ भने मिडियाको समयले किन झुट बोली, बिहे गरेको छैन किन झुट बोल्ने, पहिला अहिले फेरि बिहे गरेको छु भनेर किन भन्ने, झुट किन बोल्यो भन्ने कुरा एकदम गरिरहनु भएको छ। सचिनको बुवाले मात्रै सत्य बोलेको र सचिनको मम्मीले झुट बोलेको हो कि के हो, तपाईँलाई के लाग्छ दिदी?
होइन होइन, सचिनको बुवा हजारौँ झुट बोलेर मिडियाले उचालेर एउटा गलत कुरालाई चाहिँ प्रोत्साहन दिएर त्यहाँसम्म पुर्याउनु भएको होइन। मिडियाले पनि सत्य तथ्य के हो भनेर बुझेर गर्नु पर्थ्यो होइन। अब ठिकै छ, सबैले गरेर खान पाउनुपर्छ, उसको पनि सचिन बाबुको पनि भविष्य राम्रो भइरहेछ, राम्रो होस्, हामी सबैको चाहना इच्छा पनि हो होइन, राम्रो होस् उसको भविष्य, त्यस्तो आमा बुवाको गल्तीको कारणले त्यस्तो नराम्रो केही पनि नहोस् चाहन्छु। तर उसको बुवाले चाहिँ एउटा हिजोको दिनमा चाहिँ अर्को श्रीमती लिएर हिँड्दाखेरि बाबु चाहिँ बाटो बाटोमा गीत गाउँदै हिँड्ने एउटा भनौँ न बसपाराको धुलोमा त्यत्रो गाडीको हुलभित्र गीत गाउँदै पैसा 5 रुपियाँ 10 रुपियाँ बटुल्दै गर्दाखेरि बाबुले एउटा सरकारी स्कुलमा हाल्न नसक्ने अहिले चाहिँ मिडियाले भाइरल गरायो, इन्द्रेणीले होइन त्यत्रो पढ्ने जिम्मा लियो भनेर, अनि ऊ सचिन बाबु यो ठाउँमा आयो भनेर मेरो छोरा मैले गराएको यो गराएको भन्न मिल्दैन कि सचिनको बाबाले मिल्दैन। हिजोको दिनमा पनि उनको त्यो भाइको जिम्मेवारी त थियो नि त, कर्तव्य थियो नि त, त्यो कर्तव्य किन ननिभाएको, हिजोको दिनमा किन ननिभाएको? अहिले बाबुको राम्रो भयो भनेर पछि लागेर हिँड्ने, हिजोको दिनमा चाहिँ सचिन बाबुले त्यति धेरै दुःख पाउँदै हिँड्दाखेरि एउटा सरकारी स्कुल भर्ना गर्न नसक्ने बाबुले म बाबु हुँ भनेर गर्व फिल अहिले पनि गर्न पर्दैन कि, म त्यो भन्न चाहन्छु।
सचिन बाबुको बारेमा हामी धेरै बोलिरहनु, धेरै कुरा गरिरहनु त्यति उचित पनि होइन दिदी, होइन? तर पनि एउटा तपाईँले देखेको बालक, तपाईँले चिने जानेको बालक, उसको बारेमा चिन्ता लाग्नु स्वाभाविक कुरै हो, होइन?
हजुर हजुर,
अब मैले अघि नै पनि भनिसकेँ, आलोचना खपिरहनुपर्छ, तपाईँले पनि खपिरहनुपर्छ, हामीले खपिरहेका छौँ र खपिरहनुपर्छ, त्यो मलाई पनि थाहा छ। त्यो अन्त्यमा के भन्न चाहनुहुन्छ सचिन बाबुलाई र सचिन बाबुको मम्मी अहिले आइरहनु भएको छ, मैले भेट्न पाउनुपर्छ भन्दै, र सचिन बुढेलको बाबुलाई पनि के भन्न चाहनुहुन्छ?
म त सबैभन्दा पहिला कुरा त सचिन बाबुको बाबालाई चाहिँ बाबाले चाहिँ मलाई फोन गरेर एक दिन म अब माथि पुगिसकेँ, मलाई अब कसैले खुट्टा तानेर म पल्टिनेवाला छैन, म बनिसकेँ भनेर त्यो खालको ओर बोलेको थियो कि मान्छेको जिन्दगी हो, आज छ भोलि छैन, भर्खर छ अहिले छैन, मान्छेको त ज्यानको त केही ग्यारेन्टी छैन भनेपछि त्यो मान्छेले कति बेला सडकमा जान्छ कति बेला मलमा जान्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन कि। त्यही भएर म हिजो कहाँ थिएँ, कुन ठाउँमा थिएँ, म कुन धरातलमा, आफ्नो धरातल नबिर्सेको भाइले पनि होइन, तेजेन्द्र भाइले पनि आफ्नो धरातल नबिर्सेर सत्यको पक्षमा बोलेर आफ्नो जेठी श्रीमतीलाई अब त्यति धेरै दुःख दिएर अन्याय गरे पनि अब फेरि गल्ती नदोहोऱ्याइकन उसलाई कुन तरिकाले न्याय दिनपर्छ, न्याय दिनपर्छ होइन। तेजेन्द्र भाइले न्याय दियोस् र सचिन बाबुलाई चाहिँ त्यो दबाबमा राखेर यो भन त्यो नभन भनेर आमाको कुराहरू चाहिँ उसको एउटा कलिलो मस्तिष्कमा चाहिँ त्यस्तो नकारात्मक कुराहरू नभरिदिउन् भन्छु मैले तेजेन्द्र भाइलाई होइन। र सचिन बाबुलाई चाहिँ मैले अब पहिल्यैदेखि माया गरेको बाबु हो। मलाई अब मिडियामा आइसकेपछि पहिला कहाँ गर्थ्यो, अहिले भाइरल भइसकेपछि सचिनको बारेमा यस्तो बोल्यो उस्तो बोल्यो भन्लान् होइन, मान्छेले भन्नेको मुख कसले थुन्न सक्छ र। तर मेरो चाहिँ पवित्र आत्माले मैले के भन्छु भने मैले पहिला पनि सचिन बाबुको लागि धेरै ठाउँमा कोसिस गरेको, मैले धेरैजनासँग हारगुहार पनि गरेको, मैले हिजोको स्ट्याटसमा पनि लेखेको छु, मैले चलेकै मान्छे चलेकै मिडियाहरूसँग मैले सहयोग पनि मागेको थिएँ, उनीहरूले मलाई कुनै रेस्पोन्स गर्नु भएन। त्यही हो, म सत्यको पक्षमा बोल्छु, म सत्यको पक्षमा बोल्दा, न्यायको पक्षमा बोल्दा, पीडितको पक्षमा बोल्दा, आवाजविहीनको आवाज बनेर बोल्दाखेरि म जेल जानुपर्छ भने पनि म जान तयार छु। तर म डराएर सत्यको पक्षबाट म हट्दिनँ कहिले पनि, त्यो भन्न चाहन्छु। र बाबुले न्याय पाउनुपर्छ। बाबु आमासँग बस्न चाहन्छ भने आमासँगै बस्न दिनुपर्छ, यो पनि मेरो माग हो। र सचिनको आमालाई मैले बारम्बार त्यो पनि भनेको छु फोनमा कन्ट्याक्ट हुँदाखेरि, उसको सचिनको बाबाले जे जस्तो व्यवहार गरे पनि आमाले छोडेर नहिँड्न पर्थ्यो, कानुनी बाटो गएको भए हुन्थ्यो। कैयौँ हाम्रा समाजका आमाहरूलाई हेरौँ न, 20-25 वर्षमा विधवा भएर एउटा बच्चा कुरेर बसेको हाम्रो समाजमा हाम्रो अगाडि आँखा अगाडि छ नि त। हामीले राम्रा राम्रा उदाहरणहरू पनि देख्न सकिन्छ। हाम्रो एउटा दिदीबहिनी आफ्नो एउटा श्रीमान छोडेर अर्कोसँग पहिलो गएको भाइरल हुन्छ त्यो भिडियो भनेपछि हाम्रो एकजना 20 वर्षमा विधवा भएर एउटा बच्चा कुरेर त्यो बच्चाप्रति जिन्दगी समर्पित गरेको भिडियोहरू भाइरल किन हुँदैनन्, त्योप्रति समाजको ध्यान किन जाँदैन, त्यो पनि प्रश्न गर्न चाहन्छु। र आमा भनेको बाउ भनेको पनि जन्म दिएर मात्रै हुँदैन कि, त्यसको एउटा भूमिका निभाउन पर्छ। आमा भन्न सजिलो छ, बन्न गाह्रो छ होइन। त्यही भएर अब त्यस्तो गल्तीहरू नदोहोऱ्याउनु भन्न चाहन्छु र पीडितले न्याय पाउनुपर्छ र अपराधीले चाहिँ सजाय पाउनै पर्छ। यो कुरामा चाहिँ 100% सचिनको बाबाको नै गल्ती छ। सुरुदेखि नै उहाँले चाहिँ घरमा श्रीमती छोराछोरी हुँदा हुँदै अर्काको श्रीमती भगाएर लगेको भाइले चाहिँ होइन, उसलाई चाहिँ कुन तरिकाले हुन्छ जेठी श्रीमती चाहिँ न्याय दिनुपर्छ र बाबु र नानीको अधिकार र न्यायको लागि चाहिँ म जुन ठाउँमा बोल्न परे पनि बोल्छु र न्याय पाउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ त सचिन बाबुसँग सँगै पनि बस्नुहुन्थ्यो, दिनभरि काम नहुँदा, सचिन बाबुको पढाइ नहुँदा तपाईँसँगै बसेर गीतहरू पनि गाउँथ्यो होला बाबुले। र सचिन बाबु कुरा गर्न धेरै सिपालु छन् मैले बुझेको।
धेरै
तपाईँसँग कहिलेकाहीँ कुनै कुराहरू गर्थ्यो होला, कुनै दिन कुनै गुनासाहरू त गर्थ्यो होला नि बाबुले, कस्ता कस्ता गुनासाहरू गर्थ्यो
मेरो फेन्सी पसल थियो होइन, फेन्सी पसल हटियामै बजारमै, त्यो बाबु नजिकै, हामी त नजिक नजिक बस्थ्यौँ।
हटियामै?
बाबु चाहिँ दिनभरि मसँग आएर बस्ने, यति धेरै गीत गाउँथे कि मसँग टिकटक अझै पनि छन्, बाबुसँगै गीत गाएको टिकटकहरू छन्, फोटोहरू खिचेको फोटोहरू छन्। मसँग बस्थे अनि गीत गाएर उड्डुम हँसाउने पनि होइन, सबै कुराहरू हँसाउने, दोहोरी गाऊँ हजुर र म भनेर अनि दोहोरी हामहाम पनि गर्थ्यौँ कि हामी होइन, त्यो गर्थ्यौँ। अनि त्यस्तै कुरा गर्दा गर्दै उसले कति धेरै दुःखको कुराहरू मसँग सेयर गरेको छ कि उसको आमाले पाएको दुःख, बाबु सानो त सानै उमेर हो, तर उसको चाहिँ बुद्धि अहिले जस्तो छ नि त्यस्तै एकदम बुद्धिमा चाहिँ एकदम तगडा ट्यालेन्ट थियो सानोदेखि हरेक कुरामा। उसले सबै बाबुले हामीलाई हेला गरेको, यो गरेको, त्यो गरेको सबै कुराहरू सेयर गरेको छ मसँग। मैले त्यो स्ट्याटसमा अट्ने भए मैले हिजो त्यो स्ट्याटसमा पनि लेख्थेँ, बाबाले एक पाउ मासु लिनुहुन्छ, रक्सीसँग खानुहुन्छ, बाबा एक पिस मासु दिनु न हामीलाई भन्दाखेरि उता फर्की यता नहेर, त्यो थालीमा घोप्टो पारेर मुख गाडिदिन्छु त्यस्तो भन्नुहुन्छ बाबाले भनेर मसँग बाबु रुन्थ्यो कि। त्यस्तो कुराहरू गर्दाखेरि म तिनी कुराहरू सम्झिनै सक्दिनँ। अहिले आएर छोराले पैसा कमायो, भाइरल भयो, ठाउँमा गयो, नाम चल्यो, सबैले माने भन्दैमा भनौँ हामीलाई त गन्दै गन्दैनन् तेजेन्द्र भाइले त होइन, गन्दै गन्दैनन् मै हुँ भनेर त्यस्तो अहन्ता राख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। मान्छे कति बेला उकालो चढ्छ कति बेला झर्छ भन्ने कुनै ग्यारेन्टी नै हुँदैन। त्यही भएर जसरी पनि बाबुको भविष्य चाहिँ उज्जवल होस्। बाबाले चाहिँ त्यस्तो धेरै नकारात्मक कुराहरू दिमागमा भरेर त्यसरी चाहिँ दबाबमा राख्न पाउँदैनन्, उसलाई चाहिँ स्वतन्त्र दिएर छोडिदिनुपर्छ जस्तो लाग्छ।
हस् दिदी, र अन्त्यमा तपाईँलाई मिठा शिरीष भनेर चिन्नुहुने दर्शकहरूको लागि एउटा मिठो गीत सुनाउँदै हामी बिदा हुनेछौँ।
मेरो गीतहरू त धेरै छन् बजारमा, अब हजुरहरूले पनि सुन्नुभयो होला सायद। अनि अहिले भर्खरै नयाँ गीत सारङ्गी रेतेसी आएको समथिङ 2 हप्ता भयो होइन, 6.5 लाखभन्दा बढीले नै हेर्नुभयो होला सायद।
मैले युट्युबतिर देखिरहेको थिएँ।
एकदम धेरै छोटो समयमा भनौँ न, अब योभन्दा अगाडिको गीतहरू त मेरो मगरकै छोरी 40 लाख दर्शकले हेर्नु भएको छ, त्यो त अलि समथिङ 4 वर्षभन्दा बढी नै भयो, लामो समयमा 40 लाख गयो भनौँ न, त्यही पनि मेरो लागि त खुसीकै कुरा हो। अहिले बजारमा आएको चाहिँ सारङ्गी रेतेसी छोटो समयमा चाहिँ धेरैजनाले रुचाइदिनु भएको छ, सबैजनाले माया गर्नु, अझै धेरै माया गरिदिनु होला। यति मायाले त पुग्दै पुग्दैन मिसालाई, करोड करोडमा पुर्याउनै पर्छ हजुरहरूको जिम्मा माया भन्दै मैले सारङ्गी रेतेसी एउटा टुक्का चाहिँ मैले हजुरहरूलाई सुनाउन चाहन्छु। मेरो दर्शक श्रोताहरूलाई धेरै धेरै सम्झिँदै उहाँहरूलाई समर्पित गर्दै एउटा शब्द गाउन चाहन्छु। यो मायाले बोलाउन पारो हान्छ आफ्नै बैसले झतारो सारङ्गी रेतेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी, जानै मन लाउँदैन तिमीलाई भेटेसी। Thank you so much. धेरैजनाले माया गरिदिनु भएको छ, अझै धेरैजनाले माया गरिदिनु होला। र अब आउँदै गरेको हाम्रो सारङ्गी रेतेसी पछि फेरि लगत्तै परदेशीको चोला आउँदैछ, युनिक भिजनबाट हेरिदिनु होला। Thank you so much.
नमस्ते।
नमस्ते।